निशा, देश भोल्गा तट माथिल्लो, जाति हिन्दी युरोपीय, समय 600 ईसापूर्व। मध्याह्नको समय छ। आज निकै दिनपछि सूर्यको दर्शन पाइयो। यद्यपि यस 5 घण्टाको दिनमा घामका तेजमा कुनै तीक्ष्णता छैन, तर पनि बादल, बरफ, कुहिरो र बतास रहित यस समयमा चारैतिर फैलिएका घामका किरणहरू देख्न पाउँदा र तिनको मिठो स्पर्शले मनलाई आनन्दित तुल्याएको छ। यति बेला चारैतिरको दृश्य हेर्दा सघन निलो आकाशमुनितिर पृथ्वी कपुर जस्तै सेतो हिउँले ढाकिएको छ। 24 घण्टादेखि हिमपात नभएकाले दाना दाना भए पनि ती हिउँका टुक्रा निकै कठोर भएका छन्। यो हिमाच्छादित धरती दिगन्तसम्म व्याप्त त छैन, यद्यपि यो उत्तरदेखि दक्षिणतर्फ केही माइल लामो चाँदीमय रेखा बाङ्गोटिङ्गो भएर गएको छ, जसका दुवै किनारका पहाडहरूमा परबाट हेर्दा काला जङ्गल देखिन्छन्। आउनुहोस्, यी जङ्गललाई केही नजिकबाट हेरौँ। यहाँका जङ्गलमा दुई किसिमका रुखहरू नै बढी छन्। एक किसिमका सेता वस्त्र धारण गरेका तर हिजो आज पातरहित भएका भोजपत्र र अर्का खाले सरल सिधा उभिएका र बराबरका मात्रामा हाँगा फैलिएका अत्यन्तै हरिया वा काला हरिया सियो जस्तै तीखा पात भएका वृक्ष छन्, जसलाई देवदारू भनिन्छ। वृक्षहरूको धेरै भाग हिउँले ढाकिएको छ। रुखका काँध र हाँगामा जहाँ तहीँ अड्किएका हिउँका टुक्राहरूले तिनलाई श्यामश्वेत बनाएर जोसुकैका आँखालाई आफूतिर आकर्षित गरिदिन्छन्। अनि चारैतिर भयानक शून्यताको अखण्ड साम्राज्य छ। कतैबाट न ढुङ्ग्री बाजाको झङ्कार सुनिन्छ, न पन्छीहरूको कलरव, न कुनै पशुकै आवाज सुनिन्छ। आउनुहोस्, पहाडका टुप्पामा रहेका देवदारूमाथि चढेर चारैतिर हेरौँ। सायद त्यहाँ बरफ, धरती, देवदारूका अतिरिक्त अरू पनि केही देखिन्छन् कि? के यहाँ ठुल्ठुला रुख मात्रै उम्रन्छन्? के यस भूमिमा साना साना बिरुवा र घाँसका लागि कुनै स्थान छैन? तर यस विषयमा हामी कुनै राय प्रकट गर्न सक्दैनौँ। हामी जाडाका दुई भागलाई पार गरेर अन्तिम भागमा छौँ। हिउँमै गाडिएका जस्ता यी रुखहरू कति मोटा छन्, तिनलाई नाप्ने हामीसँग कुनै औजार छैन। हुनसक्छ यी रुख 8 हात वा त्यसभन्दा पनि धेरै मोटा छन्। यसपालि हिउँ अलि बढी नै पर्दैछ। सबैको यस्तै गुनासो छ। देवदारू माथिबाट के देखिन सकिन्छ? त्यही हिउँ, त्यही घना जङ्गल, त्यही होचो अग्लो पहाडी भूभाग हो। पहाडका अर्कोपट्टि एक ठाउँमा धुवाँ आउँदैछ। कतै प्राणीको शब्द पनि सुन्न नसकिने यस घोर अरण्यमा धुवाँ उठ्नु निश्चय नै कौतूहलजनक छ। जाउँ, त्यहाँ गएर कौतूहल मेटाउँ। धुवाँ निकै टाढा थियो, तर स्वच्छ र निरभ्र आकाशमा हामीलाई त्यो निकै नजिक जस्तो लाग्दै थियो। अब हामी हिँडेर धुवाँ नजिकै पुगिसक्यौँ। हाम्रा नाकमा आगोले पोलेको बोसो र मासुको गन्ध आउँदैछ। अहिले त शब्द पनि सुनिँदैछन्। यी शब्द साना बच्चाका हुन्। अब हामीले खुट्टाको आहट र सासको गतिलाई पनि मन्द गरी चुपचाप हिँड्नु छ, नत्र तिनीहरूले थाहा पाउनेछन्। अनि तिनीहरू आफैले वा तिनका कुकुरले के थाहा र कसरी स्वागत गर्नेछन्। साँच्चै नै साना साना बच्चा छन्। यिनमा सबैभन्दा ठुलो 8 वर्षको भन्दा बढीको छैन, सानो त 1 वर्ष जतिको छ। आधा दर्जन बच्चा एउटै घरमा छन्। घर होइन, यो त प्राकृतिक पर्वत गुफा हो, जसको दायाँ बायाँ किनार र पछाडिको भाग कहाँसम्म फैलिएको छ। अन्धकारका कारण हामी देख्न सकिरहेका छैनौँ। त्यो हेर्ने प्रयास पनि गर्नु हुँदैन। अनि ठुला मान्छे नि त। एउटी बुढी छे। उसका सनपात झैँ घुर्मैले सेतो लट्टा परेको कपाल जटाको रूपमा यसरी छरिएको छ कि उसको अनुहार समेत छेलिएको छ। भर्खरै बुढियाले आफ्ना हातले आफ्नो कपाल पन्साई। उसका आँखीभौँ पनि सेता छन्। उसको गोरो अनुहार चाउरी परिसकेको छ। यस्तो लाग्छ उसका चाउरीहरू सबै मुखभित्रबाट निस्केका हुन्। गुफाभित्र आगाको धुवाँ र न्यानो पनि छ, जहाँ खास गरी बच्चा र हाम्री हजुरआमै छन्। हजुरआमाका शरीरमा कुनै वस्त्र छैन, कुनै आवरण छैन। उसका दुवै सुक्खा भएका हात खुट्टानेर भुइँमा छन्। उसका आँखा भित्र पसेका छन् र हलुका निला रङका आँखाका नानी निस्तेज एवं शून्य झैँ छन्, तर बीचबीचमा तिनमा तेज चम्केर आउँछ, जसले गर्दा थाहा हुन्छ तिनको ज्योति पुरै गइसकेको छैन। कान त राम्रै सुन्दैछ जस्तो छ। बुढी आमै बच्चाहरूको आवाज राम्रै सुन्दैछ जस्तो छ। अहिले एउटा केटो करायो। उसका आँखा यता फर्के। 1.5-2 वर्षका दुई बच्चा छन्, एउटा केटो र अर्की केटी। उत्रै उत्रै छन्। दुवैको कपाल थोरै पहेँलो मिश्रित सेतो छ, बुढीको जस्तै, तर अलि चम्किलो, अलि सजीव। तिनीहरूको अनुहार गोरो र पुष्ट देखिन्छ। ठुला ठुला आँखा र आँखाका नानी गाढा निला छन्। केटो चाहिँ चिच्याएर रुँदैछ। केटी चाहिँ उभि उभि एउटा हड्डी मुखमा राखेर चुसिरहेकी छे। बुढी बुढ्यौलीको थरथराउँदो स्वरमा कराई, अगिन आइज, यहाँ आइज अगिन, हजुरआमा भए ठाउँ आइज। अगिन उठिरहेको थिएन। त्यति नै खेर एउटा 8 वर्षको केटाले आएर उसलाई काखमा राखेर बुढी हजुरआमा भए ठाउँ पुर्यायो। यस केटाको कपाल पनि साना बच्चाहरूको जस्तै सेतो छ, तर यसको कपाल निकै लामो र लट्टा परेको छ।
उसको सिङ्गो नाङ्गो शरीर पनि त्यस्तै गोरो छ, तर ठाउँ ठाउँमा कालो मैलो कटकटिएको छ। ठुला केटाले त्यस साना केटालाई हजुरआमाका नजिकै पुर्याएर भन्यो, हजुरआमा, रोचनाले हड्डी खोसिदिई, त्यसैले अगिन रुँदैछ। यति भनेर त्यो केटो हिँड्यो। बुढी आमैले आफ्ना सुकिसकेका हातले अगिनलाई उठाइन्। अगिन अहिले पनि रोइरहेकै छ। उसका बगिरहेका आँसुका धाराले गालामा मोटो धर्सो बनेको छ। बुढी आमैले अगिनका मुखमा चुम्बन गर्दै भनिन्, अगिन नरो, म अहिले रोचनालाई पिट्छु। बुढीले एउटा हात वर्षौँदेखि बोसोले भिजेको भुइँमा बजारी। अगिनको ऊको स्वर र आँसु अझै बन्द भएका थिएनन्। बुढी आमैले आफ्ना मैला हातले अगिनको आँसु पुछ्दै गालाका सेता धर्कालाई कालो बनाइदिए अनि रुँदै गरेको अगिनलाई बहलाउनका लागि सुकिसकेको छालाभित्र छर्लङ्ग देखिने अस्थि पञ्जरमा झोलिएका स्तन चुसाउन थाले। अगिनले तिनै स्तनमा मुख गाड्यो। ऊ रुन छाड्यो। यति नै बेला बाहिरबाट कसैले कुराकानी गरेको आवाज सुन्यो। उसले सुकेका स्तनबाट मुख निकालेर उतातिर निहाल्यो। कसैको मिठो सुरिलो आवाज आयो, अगिन। अगिन फेरि रुन थाल्यो। दुईवटी महिलाले टाउकामा बोकेका दाउराका भारी एउटा कुनामा पछारे अनि एउटी रोचना भए ठाउँ र अर्की अगिन भए ठाउँतिर दगुरे। अगिनले अझै रुँदै भन्यो, आमा, आमा। आमाले दाहिने हातलाई खुल्ला छाडेर दाहिने स्तनका माथि दुम्सीका काँडाले उनेको सेता गोरुको नरम छालालाई खोलेर तलतिर राखे। अत्यधिक जाडाका कारण आवश्यक भोजनको अभावमा उसको तरुण शरीर दुब्लाएको भए पनि त्यसमा असाधारण सौन्दर्य झुल्किरहेकै थियो। पसिना बगिरहेका उसका राता गालाको अरुण श्वेत छवि, निधारलाई बचाएर छरिएको लट्टाविहीन सेतो कपाल, थोरै मासुले भरिएको चौडा छातीमा काला मुन्टा भएका गोला गोला आकारका स्तन, सानो र पातलो कम्मर, मध्यम आकारको पुष्ट नितम्ब, मासुले भरिएका ठुला ठुला जाँघ, श्रममा अभ्यस्त भइसकेका हलो आकारका पिडौला। त्यस 18 वर्षकी तरुणीले अगिनलाई दुवै हातले उठाएर उसका मुख, आँखा र गालामा चुम्बन गरी। अगिनले रुन बिर्सिसकेको थियो। उसका राता राता ओठबाट निस्केर सेता दाँत तल्किन थालेका थिए। उसका आँखा लोलाउन थालेका थिए। गालामा साना साना खाडल परेका थिए। तल खसेको गोरुको छालामा त्यो तरुनी बसी आफ्ना कोमल स्तन अगिनका मुखमा लगाइदिए। अगिन आफ्ना दुवै हातले स्तनलाई समाएर चुस्न थाल्यो। त्यसै बेला अर्की नाङ्गी तरुनी पनि रोचनालाई लिएर त्यही नजिकै आएर बसी। यी दुवै तरुनीको अनुहार हेर्दै दिदीबहिनी हुन् भन्ने थाहा पाउन सकिन्थ्यो। 2। ओडारमा निर्भय कुरा गरिरहेका तिनीहरूलाई छाडेर हामी बाहिर आएर हेर्छौँ। हिउँमाथि छालाले मोडेका धेरै गोदाहरू एउटै दिशातर्फ लागिरहेका छन्। जाउँ, तिनीहरूलाई पछ्याउँदै छिटो छिटो जाउँ। अहिले पाइलाको त्यो समूह तेर्सो परेर पारीपट्टिका पहाडी जङ्गलमा पुगिसक्यो। हामी निकै दौडिँदैछौँ, तर ताजा पाइलाका पङ्क्तिको अन्त्य भेटिरहेका छैनौँ। हामी कहिले सेतामे हिम क्षेत्रमा हिँड्छौँ, तर कहिले जङ्गलहरूमै पहाडका टुप्पा नाग्दै अर्का हिम क्षेत्रमा र अरू पर्वतीय वनहरू छिचोल्दै अगाडि बढ्छौँ। आखिरमा तलतिरको एउटा वृक्षहीन पहाडको चुचुरामा हाम्रो नजर पर्यो। त्यहाँ तलबाट उठेको हिउँको थुप्रो नील आकाशसँग एकाकार हुन खोज्दैछ र त्यस निलो गगनमा आफूलाई अङ्कित गर्दै कति मानव मूर्तिहरू पर्वत पृष्ठका आडमा हराउँदैछन्। तिनका पछाडि निलो आकाश नहुँदो हो त निश्चय नै हामीले तिनलाई देख्न सक्ने थिएनौँ। तिनका शरीरमा सेता हिउँ जस्ता गोरुका छाला छन्। तिनीहरूका हातका हतियार पनि सेतै रङले रङ्गिए झैँ लाग्दछ। अनि विशाल सेतामे हिमाली क्षेत्रमा तिनीहरूका हिँड्दै डुल्दै गरेका आकारलाई पनि चिन्नै पो कसरी सकिन्छ र? अझ नजिकै गएर हेरौँ। सबैभन्दा अगाडि एउटी पुष्ट शरीर भएकी आइमाई छे। त्यसको उमेर 40 र 50का बीचको होला। उसको खुलेको दाहिने पाखुरो देख्ने बित्तिकै थाहा पाइन्छ कि त्यो निकै बलिष्ठ आइमाई हो। उसको कपाल, अनुहार, अङ्ग प्रत्यङ्ग गुफाका पहिलेका तरुनीका जस्तै तर ठुला छन्। त्यसका देब्रे हातमा 3 हात जति लामो भोजपत्रको तिखो र मोटो लट्ठी छ। दाहिने हातमा छालाका डोरीले बाँधेको काठका दापमा घोटेर धारिलो बनाएको ढुङ्गाको बन्चरो छ। उसका पछि पछि 4 जना पुरुष र दुईटी आइमाई हिँड्दैछन्। एउटा पुरुषको उमेर त्यस आइमाईको भन्दा केही बढी होला, बाँकी 14देखि 26 वर्षसम्मका छन्। जेठो पुरुषको कपाल पनि त्यस्तै लामो र निलो भावको सेतो छ। त्यसको अनुहार पनि त्यस्तै रङका दारी जुङ्गाले ढाकेको छ। उसको शरीर पनि त्यही आइमाईको जस्तो बलिष्ठ छ। उसका हातमा पनि त्यस्तै दुईटा हतियार छन्। बाँकी 3 पुरुषमा दुईजनाको अनुहार पनि दारी जुङ्गाले ढाकेको छ, तर ती कम उमेरका छन्। दुई आइमाईमा एउटी 22 र अर्की 16 वर्षभन्दा मुनिका छन्। हामीले गुफाका अनुहारहरूलाई हेऱ्यौँ, बुढी हजुरआमालाई पनि हेऱ्यौँ। सबैलाई निहाल्दा सबै स्त्री पुरुषको रूप तिनै बुढी आमैको ढाँचामा कुदिएको स्पष्ट हुन्छ। यी नरनारीका हातका लट्ठी, हड्डी र ढुङ्गाका हतियारहरू र तिनको गम्भीर चेष्टाबाट थाहा पाइन्छ कि यिनीहरू कुनै लक्ष्य सिद्धिका लागि जाँदैछन्। पहाडबाट तल झरेर अगुवा आइमाई, आमा भन्नुहोस्, देब्रेतिर मोडी सबै चुपचाप उसका पछि पछि हिँड्दैछन्। हिउँमाथि हिँड्दा पनि छालाले मोडिएका खुट्टाबाट अलिकति पनि आवाज आएको छैन। अब अगाडिका भागमा झुन्डिएको ठूलो चट्टान छ, जसका नजिकै अरू थुप्रै चट्टानहरू छन्। सिकारीहरू छरपष्ट भएर सतर्क भएका छन्। उनीहरूले आफ्नो गति अत्यन्तै मन्द तुल्याएका छन्। ती सबै खुट्टा फैलाएर बिस्तारै एउटा खुट्टापछि अर्को खुट्टा उचाल्दै हातले चट्टानहरूलाई समाउँदै अगाडि बढ्दैछन्। आमा सबैभन्दा पहिले गुफाको मुखमा पुगी। उसले बाहिरको हिउँलाई ध्यानपूर्वक निहाली। त्यहाँ कुनै प्रकारको पदचिन्ह छैन। फेरि ऊ एक्लै गुफामा पसी। केही हात अगाडि बढ्ने बित्तिकै गुफाको भित्री बाटो मोडिन्छ। त्यहाँ उज्यालो कम छ। एकछिन रोकिएर ऊ आफ्ना आँखालाई अभ्यस्त बनाउँछ र फेरि अगाडि बढ्छे। त्यहाँ उसले तीनवटा भालु, आमा, बाबु र बच्चा मुख तल पारेर सुतेका वा मरेका देखी। तिनमा जीवनको कुनै चिन्ह देखिँदैन। आमा बिस्तारै फर्किएर आई। परिवारले उसको प्रफुल्ल अनुहार देखेरै भाव बुझिसकेको थियो। आमाले कान्छी औँलालाई बुढी औँलाले दबाएर तीनवटा औँला फैलाएर देखाए। आमापछि दुईजना पुरुष हतियारका साथ अगाडि बढ्छन्। अरू सास रोकेर त्यहीँ उभिएरै प्रतीक्षा गर्छन्। भित्र गएर आमा भालु नजिकै पुगेर उभिन्छे। बुढो पुरुष भालुनीको नजिक र अर्को पुरुष बच्चाको नजिकै पुग्छन्। फेरि ती एकैसाथ चुच्चा तीखा डन्डाले जोडसँग यसरी प्रहार गर्छन् कि ती कोखलाई प्वाल पारेर कलेजामा पुग्छन्। ती भालु अलिकति पनि चलमलाउँदैनन्। सदमासिक जाडाको निन्द्रा टुट्न अझै महिनाभन्दा बढीको समय छ, तर त्यो कुरा आमा र परिवारलाई के थाहा? उनीहरूले त सतर्क भएरै काम गर्नुपर्नेछ। डन्डाका टुप्पाको तिखो भागलाई अरू तीन चार पटक पेटमा घुसाएर उनीहरू ती भालुका शरीरलाई उल्टाउँछन् र निर्भय भएर भालुको मुख र अगाडिको खुट्टामा समाएर घिसार्दै बाहिर ल्याउँछन्। सबै खुसी भएर हाँस्दै ठुला ठुला स्वरमा बोल्न थाल्छन्। ठुलो भालुको शरीर उल्टाएर आमाले छालामा बेरिएको एउटा चकमक ढुङ्गाको चक्कु निकाली। फेरि घाउ लागेका ठाउँबाट पेटको छाला चिरिदिए। ढुङ्गाका चक्कुले यति सजिलै छालालाई चिर्नु अभ्यस्त र बलिया हातहरूकै काम हो। उसले नरम कलेजाको एउटा टुक्रो काटेर आफ्नो मुखमा हाली। अर्को टुक्रो सबैभन्दा सानो 14 वर्षको केटाको मुखमा राखिदिए। बाँकी सबै भालुका नजिकै बसे। आमा सबैलाई कलेजाका टुक्रा काटेर दिँदैछ। एउटा भालुपछि अब आमाले अर्को भालुमाथि हात लगाई। त्यति बेला 16 वर्षे तरुनी बाहिर गई। उसले हिउँको एउटा डल्लो मुखमा हाली। त्यसै बखत ठुलो चाहिँ लोग्ने मान्छे पनि बाहिर आयो। त्यस पुरुषले पनि हिउँको एउटा डल्लो मुखमा हालेर षोडशीको हात समात्यो। षोडशी अलि ततर्किएर शान्त भई। पुरुषले त्यसलाई अँगालो मारेर एकातिर लग्यो। षोडशी र त्यो पुरुष हातमा हिउँका डल्ला लिएर फेरि भालु भए ठाउँ आए। तब ती दुवैका गाला र आँखामा अझ बढी चमक थियो। पुरुषले भन्यो, आमा म काट्छु, अब तिमी थाकिसक्यौ। आमाले चक्कु पुरुषका हातमा दिए। आमाले झुकेर 24 वर्षीय युवकका मुखमा चुम्बन गरी र त्यसका हातमा समातेर बाहिरतिर लगे। उनीहरूले तीनवटा भालुका कलेजा खाए। 4 महिनादेखि निराहार भएर सुतेका भालुहरूमा बोसो कहाँ हुनु? बच्चा भालुको मासु अलि बढी नरम स्वादिलो पनि थियो, जसको धेरै मासु उनीहरूले खाइसके। यसपछि केही क्षण विश्राम गर्न सबै एकै ठाउँ पल्टिए। अब उनीहरूले घर फर्कनु थियो। भाले पोथी भालुहरूलाई दुई दुईजना पुरुषहरूले छालाका डोरीले चारैवटा खुट्टा बाँधेर डन्डाका सहायताले काँधमा बोके र बच्चा भालुलाई एउटी तरुनीले उठाए। आमा आफ्नो ढुङ्गाको बन्चरो सम्हालेर अगाडि अगाडि हिँड्दै थिए। ती जङ्गली मान्छेहरूलाई दिनको घडी, घन्टा र समयको ज्ञान त थिएन, तर उनीहरूलाई आज जुनेली रात हुनेछ भन्ने चाहिँ थाहा थियो। अलिकति हिँड्ने बित्तिकै घाम डाँडामाथि डुब्न लागेका थिए, तर पुरै डुबिसकेका थिएनन्। त्यसैले सन्ध्या राग निकै समय रहिरह्यो र जब त्यो हट्यो तब धरती आकाश सबैतिर चन्द्रमाको साम्राज्य छायो। अहिले उनीहरूको घर गुफा टाढै थियो, जबकि खुला फाँटको एक ठाउँमा आमा चाहिँ एकाएक टक्क अडिएर कान थापेर केही सुन्न लागि। सबैजना चुपचाप उभिए। षोडशीले 26 वर्षीय युवकका कानमा गएर भनी, गुर्र गुर्र ब्रिक, बहुत ब्रिक, बहुत ब्रिक। ब्वाँसो फेरि उत्तेजनात्मक स्वरमा कराई, तयार। शिकार जमिनमा राखेर सबै आफ्ना आफ्ना हतियार सम्हालेर एक अर्काको पीठ जोडेर चारैतिर नजर लगाउँदै उभिए। कुरा गर्दा गर्दै 7-8 ब्वाँसाहरूको समूह जिब्रो लपलपाउँदै गरेको देखियो। ती सिकारीको चारैतिर चक्कर काट्न थाले। मानिसहरूका हातमा ढुङ्गाका बन्चरा र काठका तरवार देखेर आक्रमण गर्न हिचकिचाउँदै थिए। यति बेला बीचमा उभिएको युवकले आफ्नो लट्ठीमा बाँधेको एउटा दाउरो निकालेर कम्मरमा बाँधेको छालाको पातलो डोरी बाँधेर कमान तयार गरेर फेरि खै कहाँ लुकाएको तीखो पाषाण फलवाला बाण निकालेर चौबिसे युवकका हातमा थमाइदिएर उसलाई भित्र पारेर आफू चाहिँ उसका ठाउँमा गएर उभियो। चौबिसे पुरुषले प्रत्यञ्चालाई अरू कस्यो र तानेर टङ्कारका साथ बाण छोडेर एउटा ब्वाँसोको कोखैमा ताक्यो। ब्वाँसो लर्खरायो, तर फेरि सम्हालेर ऊ मानिसमाथि आक्रमणको तयारी गर्न थाल्यो। तर त्यति नै बेला त्यस पुरुषले दोस्रो बाण हान्यो। यसपटक ब्वाँसोलाई निकै गहिरो चोट लाग्यो। त्यसलाई निश्चल देखेर अरू ब्वाँसाहरू त्यसका वरिपरि जम्मा भए।
पहिले तिनीहरूले त्यसका शरीरबाट निस्कँदै गरेको तात तातो रगत चाटेर त्यसलाई टोकेर खान थाले। उनीहरूलाई खानामा व्यस्त देखेर फेरि ती मानिसहरूले शिकार उठाएर सतर्कतापूर्वक दौडिँदै अगाडि बढ्न सुरु गरे। यसपालि आमा सबैभन्दा पछाडि थिए। आज हिउँ परेको थिएन, त्यसैले तिनका पाइलाले जुनेली रातमा बाटो राम्ररी पहिल्याएका थिए। गुफा पुग्न आधा माइल पनि बाँकी थिएन होला, ब्वाँसाहरूको हुल फेरि आइपुग्यो। उनीहरूले शिकारलाई फेरि भुइँमा राखेर आफ्ना हतियार लिएर तयार भए। अबको पालि धनुर्धरले कति बाण हाने, तर एकछिन पनि एक ठाउँमा नअडिने ब्वाँसाहरूलाई केही पनि भएन। निकै लामो समयको युद्धपछि चारवटा ब्वाँसाहरू एकसाथ 16 वर्षीय तरुनीमाथि जाइलागे। नजिकै उभिएकी आमाले आफ्नो भालाले एउटा ब्वाँसाका पेटमा रोपेर जमिनमा लडाइदिए, तर बाँकी तीनवटा ब्वाँसोले षोडशीका खुट्टामा चोट पुर्याएर लडाइदिए अनि हेर्दा हेर्दै त्यसको भुँडी फोरेर आन्द्रै निकालिदिए। जति बेला सबैको ध्यान षोडशीलाई बचाउनेतर्फ थियो, त्यसै बखत अरू तीनवटा ब्वाँसाले पछाडिपट्टि खाली देखेर चौबिसे पुरुषमाथि एकसाथ हमला गरेर बचाउको कुनै मौका नदिई उसको पनि पेट फोडिदिए। अब मानिसहरूको ध्यान त्यता जाँदै थियो। जब मानिसहरूको ध्यान त्यता जाँदै थियो, उति बेलै षोडशीलाई घिस्याएर 25 हात पर पुर्याइसकेका थिए। चौबिसे पुरुषले अधमरो बनेको ब्वाँसा नजिकै दम तोड्न लागेको आमाले देखे। अधमरो ब्वाँसाका मुखमा कसैले डन्डा घुसाइदियो, कसैले उसका अगाडिका दुवै खुट्टा समाते। फेरि बाँकी अरूले बग्दै गरेको तातो अनि नुनिलो रगत पिए। आमाले घाँटीको नसा काटेर यस कार्यलाई अरू सजिलो बनाइदिए। यो सबै काम केही मिनेटमै भएको थियो। मानिसहरूलाई थाहा थियो, षोडशीको शरीरको मासु खाइसकेपछि मात्रै ब्वाँसाको समूहले उनीहरूलाई आक्रमण गर्छ। ती मानिसहरूले मृत प्राय चौबिसे पुरुषलाई त्यहीँ छाडेर तीनवटा भालु र मरेको ब्वाँसोलाई उठाएर दौडिए र राम्ररी नै आफ्ना गुफामा पुगे। आफ्नो दन्दनी बलिरहेको थियो। आगो दन्दनी बलिरहेको थियो। त्यसकै उज्यालामा सबै बच्चाहरू र दुईटी तरुनी सुतिरहेका थिए। बोलेको सुन्ने बित्तिकै हजुरआमाले काम्दै तर गम्भीर आवाजमा भनिन्, निशा आइस? अँ भनेर आमाले हतियारहरू पहिले एकातिर राखी, फेरि त्यो छालाको पोसाक खोलेर निर्वस्त्र भए। शिकार राखेर त्यसै गरी बाँकी सबैजनाले पनि छालाको पहिरन हटाएर आगाको सुखमय तातो स्पर्शलाई शरीरका अङ्ग अङ्गमा व्याप्त बनाए। अहिले सुतेका परिवारका सबै सदस्य उठिसकेका थिए। एउटा सानो शब्द सुन्ने बित्तिकै उठिहाल्ने कुरामा यिनीहरू अभ्यस्त हुन्छन्। धेरै फारो गरेर खर्च गर्दा बल्ल तल्ल आमाले परिवारको निर्वाह गरेकी थिए। हरिण, खरायो, गाई, भेडा, बाख्रा र घोडाको शिकार जाडो सुरु हुनुभन्दा पहिले नै बन्द भइसक्छ, किनकि त्यति बेला ती दक्षिणका गर्मी प्रदेशतर्फ जान्छन्। त्यही समयमा आमाका परिवारले पनि केही दक्षिणतर्फ जानु पर्थ्यो, तर षोडशी त्यति बेलै बिरामी भए। त्यति बेलाको मानव धर्मअनुसार परिवारकी स्वामिनी आमाले एकजनाको लागि सबैको ज्यान खतरामा पार्नु हुँदैन थियो, तर आमाको मन न हो, उसले कमजोरी देखाए। आज उसले एक होइन दुईजना गुमाउनु पर्यो। अझै शिकारहरू फर्कन 2 महिना बाँकी छ। यसबीचमा हेरौँ अरू कतिजनालाई गुमाउनु पर्ने हो। तीनवटा भालु र एउटा ब्वाँसोले त तिनीहरूको जाडो कट्न सक्दैन। बच्चाहरू धेरै खुसी थिए। बिचरा तिनीहरू खाली पेट सुतेका थिए। आमाले पहिले ब्वाँसाको कलेजो काटेर दिए। बच्चाहरू हप हप गरेर खाँदै थिए। आमाले छालालाई नोक्सान नपुर्याई उतारे। छालाको ठुलो काम हुन्छ। मासु काटेर बाँड्दै गर्दा धेरै भोकाएकाहरूले त काँचै पनि खाए। फेरि सबै मिलेर आगोका भुङ्ग्रामा पोलेर खान थाले। आफूले पोलेको टुक्राबाट एउटा गालो काट्न सबै आमाको खुसामत गर्दै थिए। आमाले भने, लौ आज पेटभरि खाओ, भोलिदेखि यति मजासँग खान पाउँदैनौ। आमा उठेर गुफाको एउटा कुनामा गई। त्यहाँबाट छालाको भरिएको झोला ल्याएर भने, हेर यति नै हो मिठो रक्सी, आज खाओ, नाच र क्रीडा गर। साना जतिलाई झोलैबाट घट गरेर पिउने अवसर मिल्यो, ठुलालाई बढी बढी। नसा चढ्दै गयो, आँखा राता राता भए। फेरि हाँसोको फोरा छुट्यो। कसैले गीत गायो, ठुला मानिसले लौराले लौरा बजाउन सुरु गरे, अरू मानिस नाच्न थाले। आज वस्तुतः आनन्दको रात थियो। आमाको राज्य थियो, तर त्यो अन्याय र असमानताको राज्य थिएन। बुढी हजुरआमा र सबैभन्दा ठुला पुरुष बाहेक बाँकी सबै आमाका सन्तान थिए। ठुलो पुरुष र आमा बुढी हजुरआमाका छोराछोरी थिए। त्यसैले त्यहाँ तेरो मेरोको प्रश्नै उठ्दैनथ्यो। वास्तवमा मेरो तेरो भन्ने युग आउन अझै धेरै समय बाँकी थियो। तर आमालाई सबै पुरुषमाथि समान र पहिलो अधिकार थियो। आफ्नो चौबिसे छोरो र पतिको मृत्युमा उसलाई अफसोस थिएन भन्ने होइन, तर त्यति बेलाको जीवन अतीतभन्दा बढी विद्यमान वर्तमानको चिन्ता बढी गर्दथ्यो। आमाका दुईटा पति छँदै थिए। तेस्रो 14 वर्षे पनि तयार हुँदै थियो। उसको राज्य छँदै बच्चाहरूमा पनि कति पतिका अवस्थामा पुग्न सक्छन्। आमा चाहिँ 26लाई मन पराउँथे। त्यसैले बाँकी तीनवटी तरुनीका लागि चाहिँ त्यही एउटा 25 वर्षीय पुरुष मात्रै बचेको थियो। जाडो बित्नै लाग्दा एक दिन हजुरआमा सधैँका लागि सुतेकी भेटिन्। बच्चाहरूमा तीनवटालाई ब्वाँसाहरूले घिस्याएर लगे अनि ठुलो चाहिँ पुरुष बरफ पग्लिँदै गरेको नदीको प्रवाहमा हरायो। यसरी 16 जनाको परिवारमा 9 जना मात्र बाँकी रहे। 3। वसन्त ऋतुका दिन थिए। चिरमृत प्रकृतिमा नवजीवनको सञ्चार हुँदै थियो। 6 महिनादेखि सुकेका भोजपत्रका वृक्षमा हाँगा र पातहरू पलाउँदै थिए। हिउँ पग्लिँदै थियो र धरती हरियालीपूर्ण हुँदै थियो। हावामा वनस्पति र गिला माटोको मादक गन्ध फैलिँदै थियो। जीवनहीन दिगदिगन्त सजीव हुँदै थियो। कतै वृक्षका डालीमा पंक्षीहरू नाना किसिमका मधुर शब्दहरू सुनाउँदै थिए, कतै ढुङ्ग्रीहरू आवाज निकाल्दै थिए। कतै हिउँ पग्लिएर झरेका साना प्रवाहका किनारमा बसेका हजारौं जलपंक्षी किरा फट्याङ्ग्रा खाँदै थिए। कहीँ जलहंस प्रणय क्रीडामा थिए। जब अब यी हरिया पर्वतीय वनमा कतै झुन्डका झुन्ड हरिण उफ्रँदै चर्दै गरेका देखिन्थे, कतै भेडा, कतै बाख्रा, कतै बाह्रसिँगे र कतै गाईहरू पनि चरेका देखिन्थे भने कतै चाहिँ यिनलाई घात गर्न जमजमाएका चितुवाहरू टुक्रुक्क बसेका थिए भने कतै ब्वाँसाहरू। जाडाको समयमा अवरुद्ध नदीको प्रवाह झैँ एकै ठाउँमा बसिरहेको मानव परिवार पनि आफ्ना हतियार, छाला, आफ्ना बच्चाहरू र गृह अग्निलाई साथै लिएर खुला ठाउँतर्फ जाँदै थिए। दिनहरू बित्दै जाँदा पशु र वनस्पति झैँ तिनका पनि चाउरिएका छालाभित्र मासु र बोसो भरिँदै थियो। कहिले तिनका लामा लामा कपाल भएका ठुला ठुला कुकुरहरू भेडा वा बाख्रालाई पक्रन्थे, कहिले ती स्वयं जालमा पारेर बाण हानेर वा काठका भालाले कुनै जन्तुलाई मार्ने गर्थे। नदीहरूमा पनि माछा थिए र हिजो आज यस भोल्गा नदीका माथिल्ला भागमा बस्ने बासिन्दाहरूको जाल रित्तै फर्कँदैनथ्यो। रातमा अहिले पनि जाडै थियो, तर दिउँसो गर्मी नै थियो। निशा परिवार, आमाको नाम निशा, हिजो आज थुप्रै अरू परिवारका साथ भोल्गाका तटमा बसेको थियो। निशा परिवारको जस्तै अरू परिवारमा पनि पिताको नभएर माताहरूकै शासन थियो। वास्तवमा त्यहाँ कसको बाबु को हो त्यो बताउन असम्भव जस्तै थियो। निशाका 8वटी छोरी र 6वटा छोरा जन्मिएका थिए, जसमा 4 छोरी र 3 छोरा उसको 55 वर्षको अवस्था हुँदासम्म जीवितै छन्। यिनीहरू निशाका सन्तान हुन् भन्नेमा कुनै सन्देह छैन, किनकि यसका लागि प्रसवको साक्ष्य नै मौजुद छ। तर तिनका बाबु को हुन् त्यो बताउन सम्भव छैन। निशाभन्दा पहिले उसकी बुढी हजुरआमाको राज्य भएका बेला जवान अवस्थाकी बुढी हजुरआमाका पनि कति दाजुभाइ र छोराहरू पतिका रूपमा थिए। हजुरआमाका ती पतिहरूले कति पटक निशासँग नाचेर गाएर उसको प्रेम पात्र बन्न सफल भएका थिए। फेरि निशा आफै रानी बनेपछि उसको बदलिने प्रेमाकांक्षालाई उसका दाजुभाइ र चतुर छोराहरूले अस्वीकार गर्ने हिम्मत गर्न सक्दैनथे। त्यसैले निशाका जीवित 7 सन्तानमा कसको बाबु को हो त्यो भन्न सकिन्नथ्यो। निशाका परिवारमा आज उही सबैभन्दा बुढी र प्रभुताशालिनी पनि छे। यद्यपि यो प्रभुता अब धेरै वर्ष रहनेवाला छैन। 1-2 वर्षमा ऊ आफै बुढी हजुरआमा बन्नेवाला छे। त्यति बेला सबैभन्दा बलिष्ठ निशा पुत्री लेखाको राज्य स्थापित हुनेवाला छ। त्यति बेला निशाको उसकी बहिनीहरूसँग अवश्य झगडा हुनेछ, जहाँ हरेक वर्ष परिवारका केही सदस्यहरू चितुवा वा ब्वाँसोका दारा, भालुका पन्जा, गोरुका सिङ र भोल्गाका बाढीलाई भेटी चढाउनुपर्छ। त्यस्तो बेला परिवारलाई क्षीण हुनबाट बचाउनु प्रत्येक रानी माताको कर्तव्य हुन्छ। लेखाका बहिनीहरूमा एउटी वा दुईटीले अवश्य स्वतन्त्र परिवार कायम गराउन सक्छन्। अनेक वीर्यको एउटा क्षेत्र भए जस्तै अनेक रजको पनि एउटा वीर्य क्षेत्र भएपछि मात्र यो परिवार वृद्धि रोकिन सक्छ। परिवारकी स्वामिनी निशा आफ्नी छोरी लेखालाई शिकार खेल्नमा बहुत सफल देख्छे। ऊ पहाडका टुप्पाहरूमा हरिण जस्तै चढ्न सक्छे। त्यस दिन एउटा भिरको टुप्पामा एउटा भिरमौरीको घार देखियो। त्यो मह शिकारी भालुले पनि त्यो खान सक्दैनथ्यो। तर लेखाले लट्ठामा लट्ठा जोडेर बिस्तारै त्यसैमा भित्तिका झैँ घिस्रँदै रातका समयमा राँको बोकेर मौरीका चाकामा झोसिदिई र बिखालो ठुल्ठुला मौरी मारेर चाकमा प्वाल पारिदिए। तल राखिएका छालाका ठुला थैलामा कम्तीमा पनि 30 सेरभन्दा कम मह झरेन होला। लेखाको यस्तो साहसलाई निशा परिवारले मात्र होइन, छिमेकी परिवारले पनि प्रशंसा गरेका थिए। तर निशा भने लेखाबाट सन्तुष्ट थिइन, किनभने तरुण निशा पुत्रहरू जति लेखाका इसारामा नाच्न तयार थिए त्यति उसको प्रार्थना सुन्न तयार थिएनन्। यद्यपि उनीहरू अहिले निशाको खुल्लम खुल्ला अवज्ञा गर्ने साहस गर्न भने सक्दैनथे। निशा धेरै दिनदेखि कुनै बाटो खोजिरहेकी थिए। उसलाई लाग्थ्यो सुतिरहेका बेला लेखाको घाँटी निमोठेर मारिदिउँ। तर उसलाई यो पनि थाहा थियो लेखा ऊभन्दा धेरै नै बलिष्ठ छे। ऊ एक्लै लेखाको केही पनि बिगार्न सक्दिन। यदि उसले सहायता लिन खोजी भने कोही किन उसको सहायता गरोस्। परिवारका सबै पुरुषहरू लेखाका प्रणय पात्र वा कृपा पात्र बन्न चाहन्थे। निशाका छोरीहरू पनि आमालाई सहयोग गर्न तयार थिएनन्। ती लेखासँग डराउँथे। उनीहरूलाई थाहा थियो कि भरे असफल भइयो भने लेखाले नराम्ररी आफ्नो प्राण लिनेछ। निशा एकान्तमा बसेर केही सोचिरहेकी थिए। एकाएक उसको अनुहार प्रफुल्ल भएर आयो। उसले लेखालाई परास्त गर्ने एउटा उपाय सोचिहाली। केही बेरमा मध्याह्नको समय थियो। परिवारका सबैजना आआफ्ना छालाका तम्बु पछाडि नाङ्गै सुतेका वा बसेर घाम ताप्दै थिए, तर निशा तम्बुका अगाडि नै बसिरहेकी थिए। उसँग लेखाको 3 वर्षको छोरो खेलिरहेको थियो। निशाका हातमा दुनामा राता राता स्ट्रबेरीका फल थिए। भोल्गा नदीको जलाधार नजिकैबाट बग्दै थियो। निशाका ठिक अगाडि भिरालो पाखो जमिन थियो। निशाले एउटा फल लडाइदिए। बच्चो दौडियो र अगाडि गएर त्यो फल टिपेर खायो। फेरि अर्को फल फाली। यसपालि निकै अगाडि गएर बच्चाले फल टिप्यो। निशाले छिटो छिटो निकै फल खसालिदिए। बच्चोले ती फल टिप्न यति हतार गरे कि उसको खुट्टो भित्ताबाट चिप्लियो र ड्याम्म भोल्गाको तेज प्रवाहमा पर्यो। निशा भोल्गाको तेज धारतर्फ हेर्दै चिच्याई। अलिकति टाढा बसेकी लेखाले हेरी। छोरालाई नदेखेर ऊ झ्वाम्मै नदीमा हाम फाली। उसको छोरो यति बेला नदीका धारमा कहिले तल र कहिले माथि हुँदै थियो। उसले छलाङ मारेर छोरालाई समाउन सफल भई। धेरै पानी पिएर बच्चो शिथिल भइसकेको थियो। धेरै पानी पिएर बच्चो शिथिल भइसकेको थियो। भोल्गाको चिसो पानीले शरीरमा धारिलो हतियारले घोचे झैँ थियो। लेखालाई धार काटेर किनारतर्फ आउन निकै मुस्किल थियो। उसको एउटा हातमा बच्चो थियो, अर्को हात र खुट्टाले ऊ पौडने कोसिस गर्दै थिए। त्यति बेलै उसले आफ्ना गलामा कसैका बलिया हातले दबाएको महसुस गरी। लेखालाई अब बुझ्न समय लागेन। ऊ निकै अघिदेखि निशाको बदलिएको मनोवृत्तिलाई निहालिरहेकी थिए। आज निशा आफ्ना बाटामा आएकी लेखारूपी काँडालाई निकाल्न चाहन्थे। लेखा अझै पनि निशालाई आफ्नो बल देखाउन सक्थे, तर उसका हातमा बच्चो थियो। लेखाले जोड बल लगाएको देखेर निशाले आफ्नो छातीले लेखाको शिर दबाइदिए। लेखा एकपटक डुबी। छटपटाउँदा लेखाको हातबाट बच्चो फुत्कियो। अहिले पनि निशाले उसलाई नियन्त्रणमा लिइरहेकी थिए। एकाएक लेखाको हात निशाको गलामा पर्यो। लेखा बेहोस थिए र निशा लेखाको बोझ थामेर पौडिन असमर्थ। उसले केही कोसिस गरी तर बेकार। लेखा र निशा दुवैजना एकैसाथ भोल्गाका पाहुना भए। अब परिवारकी बलिष्ठ स्त्री रोचना निशा परिवारकी स्वामिनी बनी। यो आजभन्दा 361 पिँढी अघिको कथा हो। त्यति बेला हिन्द, इरान र युरोपका सबै जातिहरू एक कबिलाका रूपमा थिए। त्यो मानवताको प्रारम्भिक काल थियो।